अस्ताउन लागेको घामले उज्यालोको सबै आशा मेटाइदिए जस्तै एक्लोपनमा रुमिरहेको मान्छेको सबै कुरा मरिसकेको हुन्छ। यो कथा एकान्तमा छटपटाएर मृत्युको पर्खाइ गरिरहेको एक एक्लो व्यक्तिको हो, जो पल पल प्रत्येक रात तडपिरहेको छ, जसको मनमा बेचैनी छ, जो पल पल तडपिरहेको छ। कृपया त्यस्तो व्यक्तिले यो कथा नसुन्नुहोला, किनकि यो कथाले पनि पुनः त्यस्तै पीडा दिनेछ। बितेको प्रेम कहानी सुनाएर वर्तमानमा आफू राम्रो बन्नु छैन मलाई। कसैसँग भविष्य कल्पेको मान्छेको भूत सम्झेर नराम्रो भन्नु छैन मलाई। म केवल आजको कुरा भन्छु, त्यो पनि मेरो मात्र, केवल मेरो। म एक्लो हुनु मेरै भाग्यको दोष हो। त्यसमा पनि थोरै अनुहार र थोरै पैसाको हात त छँदैछ। अलिकति जात र अलिकति प्रतिष्ठाको पनि हात त नभएको त होइन, तर सबैभन्दा ठुलो हात चाहिँ तकदिरकै हो। तकदिरलाई तस्बिर जसरी मिलाउन मिल्ने भएको भए म दुनियाँको बेस्ट एडिटर लगाएर आफ्नो तकदिर मिलाउँथे, ब्राइटनेस र कन्ट्रास्ट बढाउँथे, स्याडोलाई -0मा झारिदिन्थे। अहिले जस्तै एआईको भरपुर प्रयोग गर्थे, निराश मेरो अनुहारको सट्टा क्युट स्माइल राख्थे, फिका रङको लो क्वालिटी जीवनको रसहरूलाई रङ्गीन फोकेमा परिवर्तन गरिदिन्थे। यदि तस्बिर जस्तै तकदिरलाई एडिट गर्न मिल्थ्यो त। गुम्सिएका भावना यसरी छल्किँदैछ कि लाग्छ आज सबै पोल खोलिदिउँ, छरपष्ट छरिदिउँ र सुनाइदिउँ दुनियाँलाई एक्लो भएर बाँच्न कति कठिन छ, कति कठिन हुन्छ एक्लै हिँड्न। लाग्छ आज सारा दुनियाँलाई सुनाइदिउँ। यसो त दुनियाँमा म मात्र एक्लो छैन, मलाई जसले सुनिरहेको छ त्यो पनि पक्कै एक्लो हुनुपर्छ। एक्लो भएरै सुनेको त होला, नत्र किन सुन्थ्यो त एक्लो मान्छेको कथा, त्यो पनि एक्लै बसेर। उसको वरपर सायद मेरो जस्तै अन्धकार हुनुपर्छ, हुनुपर्छ उसको कानमा एक जोडा इयरफोन। सायद ऊ म जस्तै कोल्टे परेको हुनुपर्छ, हुनुपर्छ मेरो जस्तै उसको आँखा बन्द हुनुपर्छ, ऊ म जस्तै छटपटाइरहेको हुनुपर्छ, मलाई जस्तै उसलाई पनि निन्द्रा नलाइरहेको हुनुपर्छ। त्यो मान्छे रातमा कैयौँ पटक बिउजिन्छ, उठ्छ, पानी पिउँछ र निदाउन खोज्छ, तर असफल रहन्छ। छटपटाउँदै बाथरुम पुग्न सक्छ, पुनः आएर सुत्न सक्छ, तर निन्द्रै पर्दैन। हुनुपर्छ निदाउने प्रयास गर्दा गर्दै कैयौँ रातहरू बिहान भएर गएका हुनुपर्छ नि, किन हुँदैन? मलाई त त्यस्तै हुन्छ। यो मेरो कथा आधा उधी हुँदासम्म उसले मेरो प्रोफाइल हेर्न सक्छ, मलाई खोज्न सक्छ, मेरो सोसल साइटका तस्बिर हेर्न सक्छ र मलाई खुसी देख्न सक्छ। हुन सक्छ मेरो त्यो खुसी जस्तै देखिने तस्बिरबाट ऊ केवल आफू मात्र दुखी र बाँकी दुनियाँ पुरै ह्याप्पी छ। हुन सक्छ त्यही कुराले ऊ पुनः निराश भयो। हुन सक्छ ऊ फेरि एक्लो भयो, जस्तो म एक्लो भएको छु। मेरो स्वभाव सबैलाई रिझाउनु पर्छ भन्ने छैन, बरु मेरो स्वभाव मलाई साथ दिनेलाई रिझाउनु पर्छ भन्ने छ। जसलाई रिझाउन खोज्छु उसलाई पुग्दैन, सबैलाई रिझाउन मसँग तागत छैन। हुनसक्छ मलाई सुन्दै गरेको मान्छेको पनि पटक पटक गरेको सङ्घर्ष असफल हुन सक्छ नि, किन हुन सक्दैन? मैले सुनाइरहेको स्टोरीलाई पज गर्दो हो, फेसबुकको सजेस्ट फ्रेन्डमा जाँदो हो, त्यो मध्ये आफूलाई मन परेको मान्छे छानेर रिक्वेस्ट पठाउँदो हो। उताबाट एसेप्ट नहुँदो हो, भए पनि ढिलो हुँदो, गरेको म्यासेज नआउँदो, म्यासेज आए पनि ढिलो आउँदो या एक दुई शब्दको मात्र आउँदो हो। प्रश्नोत्तर हाजिरी जवाब जस्तै कुराकानीले मुटुका कुना कुना छाती नै छेडेर घोच्दो हो। अनन्त फेरि सोच्दो हो, भाग्यलाई दोष दिँदो हो, अनि फेरि युट्युबमा आएर मेरो कथालाई कन्टिन्यू गर्दो हो। अहिले नभए भोलि, पर्सि, अर्को हप्ता त कसो नहोला, एक महिना, वर्ष दिन, अर्को वर्ष त पक्कै हुन्छ होला, नभए पनि माघी विवाह त होला नि।
कतै उमेर धेरै भए पो भन्छन् कि, कतै रङ कालो भयो कि भन्छन् कि, कसैले कमाइ सोध्छन् कि, कोही कोहीले त परिवार पनि हेर्छन्, घरको अवस्था र स्थिति बुझ्न सक्छन्। त्यति बेला उनीहरूले खोजेको जस्तो मसँग रहेनछ भने, त्यति बेला उनीहरूले भनेको जस्तो मसँग भएन भने, त्यति बेलासम्म म 40 कटेँ भने म पुनः एक्लै हुन्छु। प्रेम गरेर नपाएको प्रेम मागेर पनि पाइन भने हुन सक्छ, पाउँछु नै भन्ने के ग्यारेन्टी छ र? कहिलेकाहीँ कोखभित्र हुर्केको पिउसोले त जीवन पाउँदैन भने मैले प्रेम पाउँछु नै भन्ने के हेक्का छ र? प्रयास नगरेको हो र पल पल इग्नोर सहेर धेरैलाई प्रयास गरे, कतिले बोल्नै इग्नोर गरे, कतिले वर्षौं वर्ष झुलाए। सपना देखाउनेहरू पनि कम थिएनन् अनि सपनासँग खेल्नेहरू पनि नभएका होइनन्। एउटा, दुईटा, 3, 4, 5, 10, 12 कतिजनाबाट इग्नोर हौँ, कतिजनासँग प्रेमको भिख मागौँ। कसैलाई जात मिलेन, कसैलाई स्तर मिलेन, रङ र लुक्सको कारण देखाउने त सयौँ छन्। मुड हुँदा जिस्किदिने, आशा देखाइदिने अनि मुड नहुँदा हराउने, यस्तो कतिले गरे। प्रयास जारी हुन्थ्यो, उही त जे छैन उसैको अभाव। फेरि फेरि नयाँ कोसिस गर्थे तर असफल हुन्थे। एउटाले त तेरो म्यासेज र फोन गर्ने भन्दा अरू केही काम छैनसम्म भनेको कुरा यो दिमागबाट आजसम्म पनि हट्दैन। सायद यो कथा सुनिरहेको मान्छेले पनि त्यस्तै वचन सम्झेको होला, एउटैको पछाडि वर्षौं वर्ष भागेको सम्झेको होला, कोही स्वार्थले नजिकिएर टाढा भएको होला नि, किन नहुनु। आँखामा पहिल्यै आँसु सञ्चय हुँदैन। आँसु त त्यति बेला सञ्चय हुन्छ जति बेला मुटुमा गहिरो धक्का पर्छ। कसले भनेको भावनालाई केवल महसुस गरिन्छ, छुन सकिँदैन भनेर। खै म त छुन्छु त प्रत्येक रात आफ्नो आँसुलाई। त्यो पनि त भावनै त हो जो डाइरेक्ट मुटुबाट आँखाको बाटो हुँदै निस्किन्छ। डर र पीडाको छटपटीले पिसिएर होला भावनाका आँसु नुनिलो हुन्छ, थोरै ओठलाई स्पर्श गर्छ र तप्प भुइँमा झर्छ। यति बेला यो कथा सुन्नेको आँसु पनि सिरानीमा झरिसकेको हुनुपर्छ, हातका बाहुलाले आँसु पुछिसक्यो हुनुपर्छ नि, किन नहुनु। प्रेममा उनीहरू रमाइरहेका छन् जो मनबाट प्रेम गर्दैनन्। प्रेमका शिकार त उनीहरू भएका छन् जो मन बाहेक अरू केही हेर्दैनन्। प्रेममा परेका मान्छेलाई हर दिन टाउको दुख्नु, झगडा पर्नु, फेरि ब्रेकअप, फेरि प्याचअप हुनु, कसैको बिहे हुनु, कसैको बिहेपछि छुट्नु, अनि उनीहरूले नै नपाउँदा मात्र हो के के नलाग्ने भन्नु। अरे वाह, कति स्वार्थी दुनियाँ, कति सानो सोच। हुन सक्छ त्यो प्रेम स्वार्थ थियो या थियो मजाक, नत्र प्रेमसँग छुटिने डर नभएको मान्छेले कसरी प्रेम गर्छु भन्ने आँट गर्न सक्छ। जति म एक्लो छु त्यति त एक्लो शब्द नि एक्लो छैन। 2.5 अक्षर मिलेर बनेको शब्द त आज एक्लो छ भने म कसरी एक्लो छैन? अक्षर 2.5 भए पनि शब्द एक्लै छ, यसको भावना पनि एक्लै हो। त्यसैले मेरो वरपर अरू देखे पनि म एक्लै छु। म आफूभित्रै एक्लो छु। एक्लै मेरो सहर छ, आकाश एक्लो छ, घाम एक्लै छ, मैले टेकेको धरती एक्लो छ, म बसेको घर एक्लै छ, मेरो ऐना एक्लै छ, ढोका र झ्याल एक्ला एक्लै छ, म सुतेको खाट एक्लै छ, सिरानी तन्ना एक्लै एक्लै छ। हुनुपर्छ यहाँ आइपुग्दासम्म यो कथा सुन्ने मान्छेको आँसु त्यो एक्लो सिरानीमा झरिसकेको छ। हुनुपर्छ नि, किन नहुनु। जिन्दगीको डोरीले लछार्न थालेपछि प्रेमले मात्र नभई करियर, पढाइ, इच्छा, आकाङ्क्षा सबै सबैले लछार्दै जाने रहेछ। पाइला पाइलामा असफल भएका झट्का दिन्छ, आधा बनाइसकेको काम जिरोमा झारिदिन्छ, जिरोबाट सुरु गरेको काम जिरोमै टुङ्गिन्छ, नयाँ थालनी हुन्छ, पुनः रित्तिन्छ। यसरी फुल्न नपाउँदै झरेपछि आधा उमेर सकिन्छ। फुल्न जन्मेको कोपिलाको यात्रा फुल्न नपाउँदै झरेपछि शिरबाट पैतालामा पुग्छ।
दुनियाँ यस्तै स्वार्थी छ। कोपिलाबाट फूल हुँदा शिरमा सजाउँछ, फुल्न नसकेर झरेकाहरूलाई पैतालाले कुल्चिदिन्छ। त्यो पैतालालाई के मजबुरी हुन्छ? थुङ्गालाई नाग्छ अनि कोपिलालाई कुल्चिन्छ। हुनुपर्छ पैतालालाई फूलको सुन्दरता मन परेको, फूलको थुङ्गा सबैलाई मन पर्छ। घृणा त थुङ्गा लुकाएर राख्ने कोपिलामाथि छ, जो अक्सर मान्छेहरू त्यसलाई बेवास्ता गर्छ। बत्तीको उज्यालो देखेपछि किराहरू वरिपरि झुम्बिन आउँछन्, जस्तो फूलको वरिपरि पनि भमराहरू झुम्बिन्छन्। भमराको के कुरा, झिङ्गा नै गएर त्यही फूलमा लट्ठ हुन्छ, तर त्यही कोपिलामा भमरा त परको कुरा, झिङ्गा पनि बस्दैन। त्यस्तै हर मान्छे रूप राम्रो भएको मान्छेको पछि लाग्छन्। नाकको ठाउँमा नाक छ, आँखाको ठाउँमा आँखा छ, जहाँ जे हुनुपर्ने त्यहाँ त्यही छ। फेरि पनि मान्छेमा राम्रो र नराम्रो के कुराले निर्धारण गर्छ? रङ्गले कि ढङ्गले? रङ्गले भए कुन रङ्गले? कालो कि सेतोले? सेतो भए कपाल किन फुलेको मन पराउँदैन मान्छे? कालो भए दाँत किन कालो मन पराउँदैन मान्छे? बेचैनीले गुम्सेका भावनाहरू कसलाई सुनाऊ भने पत्याउँदैनन्। यसो त पत्याए पनि मजाक बनाउँछन्, एक्लो भएर पनि तडपिन्छ भन्लान्, तर तडपन एक्लो जस्तो अरू केहीको पीडादायी हुँदैन, भए पनि सेकेन्ड सेकेन्डमा यसरी चराइरहँदैन। अब मेरो आशा बिलाइसक्यो। मेरो जीवनमा कोही आउला भन्ने मलाई 1% पनि आश लाग्दैन। हुनुपर्छ यो कथा सुन्दै गरेको मान्छेलाई पनि त्यस्तै लाग्न सक्छ। लाग्छ नि, किन लाग्दैन? किनकि यो कथा सुन्ने अरू कोही होइन, म नै हुँ।